नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सरकारलाई संविधान र लोकतान्त्रिक मूल्य अनुसार अघि बढ्न आग्रह गर्दै अध्यादेशको सट्टा संसद मार्फत कानून बनाउन सुझाव दिनुभएको छ। सरकारका पछिल्ला काम कारबाहीहरूले जनतामा निराशा पैदा गरेको भन्दै उहाँले एमालेको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा पौडेलले वर्तमान सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत अघि बढ्न खोजेको भन्दै संवैधानिक मार्गदर्शन अनुसार अघि बढ्न सुझाव दिनुभएको हो। उहाँले ट्रेड युनियन अधिकार र विद्यार्थीहरूको संगठन हुन पाउने अधिकारलाई नजरअन्दाज गर्ने खालका विषयमा एमालेको ध्यानाकर्षण भएको समेत बताउनुभयो। अहिले अध्यादेशको सिलसिला सुरु भएको भन्दै पौडेलले संसदबाट कानून निर्माण गर्ने बाटोतर्फ अघि बढ्न समेत सरकारलाई सुझाव दिनुभयो। उहाँले नेपालमा अहिले कम्युनिस्ट आन्दोलनले ठूलो धक्का बेहोर्नु परेको उल्लेख गर्दै आफ्ना भूल त्रुटिहरू स्वीकार गर्दै त्यसलाई सच्याउँदै आन्दोलन पुनर्गठन गरिने धारणा राख्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन नयाँ शिरमा अगाडि बढाउँदै एमालेलाई लोकतान्त्रिक, क्रान्तिकारी र देशभक्त शक्तिको रूपमा स्थापित गर्ने उहाँको भनाइ छ।
अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा आउँछ। जब सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका पत्रकार धनवीर दाहाललाई प्रदान गरिएको छ। पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको छ।